नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
अरे
कसले?
मलाई के थाहा?
खुरुक्क नलगाएर धोइहाल, होइन भने तेरो भएको दराजको सबै नयाँ लुगा निकालेर लाउँछु।
अचम्म छ, मैले लाउनु परेको छैन, मलाई नसोधै।
खुरुक्क न धोइहाल,
अरे अरे नाटक नगर, धेरै आफूले लाउँछ अनि मलाई सोध्छ।
पक तेरो दराजमा भएको सबै नयाँ लुगा निकालेर लाउँछु। अब
अहिले छुइहेर्लास् त्यहाँ मेरो। अरे पक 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 पक
के हो के हो? म लाउँछु यो मेरो लुगा।
अरे लाउलास्।
खुरुक्क न गएर धोइहाल, नत्र म यो लगाउँछु।
तैँले अस्ति मेरो लगाएको चाहिँ बेमा जाँदा कालो भेस्ट।
कहिले लाए? कुन लुगा? कस्तो?
अरे कस्तो भन्छ फेरि उयो हिँड बाहिर लु, पहिला मेरो धुवा अनि मात्रै तेरो।
खोइ कहाँ छ लु देखा त लु। पक तेरो चाहिँ मैले लाउनु बित्तिकै धुनु पर्ने, तँ चाहिँ मेरो नधुनु आएर फाल्ने, त्यस्तो हुन्छ कहीँ?
कहिले देखा न त खोइ।
लु हिँड।
अचम्म छ।
कसैले के भन्नुहुन्छ नि, रामभन्दा बल्लु चाहिँ मलाई ह्यान्डसम लाग्यो, राम्रो लाग्यो भन्नुहुन्छ। त्यतिखेर अब बाहिर त भनिँदैन, भित्रभित्रै त्यस्तो जेलस चाहिँ हुन्छ। त्यो त डराउनु हुन्न होइन। अनि तर ऊ चाहिँ अलिक रिसा छ नि त, म तेरो दाइ भएको घरमा त बस्दै बस्दिनँ अब यस्तो खालको होइन गफहरू।
ए भनेपछि अहिलेदेखि छुट्याउन खोज्दै हुनुहुन्छ गर्लफ्रेन्डले,
त्यस्तो त्यस्तै कुरा हुन्छ।
त्यस्तोमा रिस उठ्दैन त?
त्यस्तो झन् हाँसो लाग्छ होइन, मजाकमा त्यस्तै।
कमेडी हुन्छ।
कमेडी गर्नुभएको।
त्यस्तो तेरो दाइ यस्तो रिसा छ, म त बस्न सक्दिनँ, हो यस्तै यस्तै कुरा हुन्छ।
ओइ हेरे तेरो दाइले
ए त्यस्ता मलाई त्यस्तो मलाई झन् कतिले गर्छन्, त्यो कतिजनाले खोइ एक दुईजना त रहेछ नि, मलाई झन् 10-15वटीले लभ you भनेको छ नि।
हुन्छ नाटक। देखानु पहिला एउटा देखा त लु हेरौँ।
तँलाई मेरो फेसबुक खोलेर देखाइदिउँ?
पर्दैन पर्दैन, देखानु पहिला हेरौँ।
त्यही पनि त तँभन्दा त मेरो त झन् कति छ कति छ, तँलाई भन्दा मलाई नै राम्रो भन्नुहुन्छ मम्मीले पनि।
एउटा देखाने, एउटा मात्रै, धेरै चाहिँदैन।
बाबाले चाहिँ अब राम बलराम राखिदिने, अब प्रायः जस्तो सबैको नाम राम लक्ष्मण हुन्छ, उनीहरूको चाहिँ राम बलराम राखिदिने भनेर अब स्कुल हुँदी, जन्मदर्ता हुँदी, नागरिकता हुँदी सबै त्यही छ।
हुन्छ
त्यही कामकै न्युमा होइन, अब कोही बेला मेरो लुगा उसले लगाइदिने त्यस्तैमा होइन।
सबै त्यसै। खोइ त्यो त याद गरिँदैन। कोही कोहीले रामु राम ह्यान्डसम छ, कोही कोहीले बल्लु ह्यान्डसम छ भन्नुहुन्छ त्यसरी।
ल एकजनाले मात्र एकजना भनेर प्रपोज आउँछ अनि फेरि अर्कोजनाले कुरा गर्ने, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन।
त्यस्तो त भएको छैन।
कस्तो खालको त्यसमा चाहिँ कस्तो खालको मेसेज आउँछ?
सोध्नु लभ you both भनेर आउँछ, we love your TikTok, त्यस्तो त्यस्तो खालको दुईजनालाई नै आउँछ आएपछि।
ए
कि त नभए पहिला सोध्नुहुन्छ राम हो कि बलराम हो भनेर सोध्नुहुन्छ अनि बोल्नुहुन्छ।
बिग नै हुनुहुन्छ।
गर्ल्स नै हुनुहुन्छ है।
हजुर
हजुर
तपाईँहरूलाई पनि मक्ख मजा पनि होइन, गर्ल्स नै भइदियो हुन्थ्यो जस्तो लागिरहेको होला
हजुर।
के भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ?
होइन?
लभ you both भन्नुहुन्छ, क्रस भन्नुहुन्छ, के के भन्नुहुन्छ।
बिग फ्यान,
क्रस भन्दा मजा आउँछ होला,
I love twins भनेर प्रायः धेरै चाहिँ love twins, I like twins त्यस्तो खालको। अब किन भन्दाखेरि किन भन्नु,
खै
बेलै त्यस्तो भएर होला।
हजुर, त्यस्तो खालको होइन
हजुर होला।
ए भनेपछि अहिले आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला नौलो आवाज र पूर्वाञ्चल टेलिभिजन हेर्दै हुनुहुन्छ।
गफहरू।
तपाईँको साथमा उपस्थित भइसकेको छु म प्रवीण दाहाल। दर्शकबिन, आज पनि हामी अर्को प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। टिकटकमा निकै छाएका एक जोडी भाइहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, जो चाहिँ टिकटकमा निकै नै राम्रो प्रस्तुति दिएर आफू चर्चित बनिरहनु भएको छ। राम र बलराम जुम्लिया दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको घरैमा आएका छौँ हामी। उहाँहरूको टिकटक एकदमै धेरैले मन पराइरहनु भएको हुन्छ र उहाँको टिकटक सँगसँगै आज चाहिँ अन्तर्वार्ताको लागि उहाँको घरमा आइरहँदाखेरि धेरै कुराहरू हामीले जान्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँगको कुराकानी, रमाइलो कुराकानीको भिडियो त हामीले तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ भने यो भिडियो मार्फत चाहिँ हामीले उहाँहरूलाई केही सिचुएसन क्रिएट गरिदिन्छौँ जुन नर्मली तपाईँ हाम्रो घरमा पनि दाजुभाइ बिचमा चाहिँ हुने समसामयिक विषयमा थोरै झगडा जस्तो क्लिपहरू हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। त्यही विषयमा कुराकानी गर्नका लागि राम र बलरामलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हजुर आरामै।
फेरि भनिदिनु त, को राम हो को बलराम हो?
म चाहिँ राम श्रेष्ठ।
म चाहिँ बलराम श्रेष्ठ।
राम बलराम है,
हजुर
हजुर
कति राम्रो नाम, भगवानको नाम पनि छ नि त होइन?
हजुर
हजुर हजुर
भनेपछि बाबाले जुराइदिनु भएको यो नाम।
हजुर हजुर।
न्वारानको नाम चाहिँ के हो?
मेरो नाम माधव हो मेरो त।
मेरो चाहिँ मिलन थियो नौरानको, अनि यता घरबाट चाहिँ राखिदिनु भएको राम लक्ष्मण नै थियो।
ए
घर यता घर गाउँमा प्रायः जस्तो राम लक्ष्मण भनेर पनि चिन्नुहुन्छ। अनि बाबाले चाहिँ अब राम बलराम राखिदिने, अब प्रायः जस्तो सबैको नाम राम लक्ष्मण हुन्छ, उनीहरूको चाहिँ राम बलराम राखिदिने भनेर अब स्कुल हुँदी, जन्मदर्ता हुँदी, नागरिकता हुँदी सबै त्यही छ।
हुन्छ सबै त्यही छ, राम बलराम छ
ए फेसबुकमा एउटै नाम छ दुईजनाको कि दुईटा बेग्ला बेग्लै फेसबुक छ?
हजुर बेग्लै बेग्लै पनि छ आफ्नो पर्सनल, अनि दुईजनाकै पनि छ।
पनि छ, अनि दुईजनाको एउटा पनि सिङ्गल पनि छ, राम
ए मैले मेसेज गरेको कुन हो?
राम बलराम श्रेष्ठ त्यो चाहिँ
बलराम श्रेष्ठ नै।
ए दुईजना चलाउनुहुन्छ।
दुवैजनाले चलाउँछ। हजुर
हजुर
ए त्यसमा चाहिँ अब कहिलेकाहीँ एकजना भनेर प्रपोज आउँछ अनि फेरि अर्कोजनाले कुरा गर्ने, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन।
त्यस्तो त भएको छैन।
कस्तो खालको त्यसमा चाहिँ कस्तो खालको मेसेज आउँछ?
सोध्नु लभ you both भनेर आउँछ, we love your TikTok त्यस्तो त्यस्तो खालको दुईजनालाई नै आउँछ आएपछि। कि त नभए पहिला सोध्नुहुन्छ राम हो कि बलराम हो भनेर सोध्नुहुन्छ अनि बोल्नुहुन्छ।
बिग
ए भनेपछि बोथलाई नै आउँछ, सिङ्गल सिङ्गल त्यसमा चाहिँ आएको छैन।
हजुर।
अलि आउँछ त्यस्तो भने चिनेकोहरूले।
ल ए टिकटकमा अब बढी जस्तो क्रेजी फ्यानहरू चाहिँ को हुनुहुन्छ? बोइज हुनुहुन्छ कि गर्ल्स हुनुहुन्छ कि?
गर्ल्स नै हुन्छ।
धेरै चाहिँ गर्ल्स नै हुनुहुन्छ।
गर्ल्स नै हुनुहुन्छ है।
हजुर
हजुर।
तपाईँहरूलाई पनि मक्ख मजा पनि होइन, गर्ल्स नै भइदियो हुन्थ्यो जस्तो लागिरहेको होला
हजुर।
के भनेर कमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ?
होइन?
लभ you both भन्नुहुन्छ, क्रस भन्नुहुन्छ, के के भन्नुहुन्छ।
Big fan,
क्रसभन्दा मजा आउँछ होला।
I love twins भनेर प्रायः धेरै चाहिँ love twins, I like twins त्यस्तो खालको
ए कहिलेकाहीँ अब कसैको होइन व्यक्तिगत अब रामलाई मात्रै अथवा बलरामलाई मात्रै भनेर आउँदा एक्लै आउँदा अर्कोलाई रिस उठ्ने हुन्छ कि हुँदैन?
हुन्छ।
त्यस्तो जेलस चाहिँ हुन्छ।
जेलस हुन्छ?
अफकोर्स हुन्छ हजुर।
हजुर। अरू के कसैले के भन्नुहुन्छ नि, रामभन्दा बल्लु चाहिँ मलाई ह्यान्डसम लाग्यो, राम्रो लाग्यो भन्नुहुन्छ। त्यतिखेर अब बाहिर त भनिँदैन, भित्रभित्रै त्यस्तो जेलस चाहिँ हुन्छ।
किन त्यस्तो जेलस आएको? किनभने तपाईँहरू त दाजुभाइ त हो नि,
अब किन भन्दाखेरि किन भन्नु
खै
बेलै त्यस्तो भएर होला।
हजुर
हजुर होला।
ल ठिकै छ, अब तपाईँहरूलाई हामी सिचुएसन क्रिएट गरिदिन्छौँ होइन। अब कोही एकजना केटीले पर्सनल होइन तपाईँलाई त्यो दुईजनाकै जुन एउटा आइडी छ नि त्यसमा चाहिँ मेसेज गरेर एकजनालाई मात्रै ह्यान्डसम अथवा एकजनालाई मात्रै राम्रो भन्नुभयो होइन, त्यो विषयमा तँभन्दा म राम्रो छु भन्ने इस्युलाई चाहिँ एक प्रकारले तपाईँहरूले एउटाले जाउँ न त, मलाई त राम मात्रै मनपर्छ अथवा बलराम मात्रै मनपर्छ भनेर कसैले कमेन्ट गर्नुभयो भने तँभन्दा त मै त राम्रो छु नि भन्ने तरिकाको हुन्छ नि।
हजुर हजुर
जाउँ
प्रायः जसो चाहिँ कसलाई राम्रो भन्नुहुन्छ?
खोइ त्यो त याद गरिँदैन। कोही कोहीले रामु राम ह्यान्डसम छ, कोही कोहीले बल्लु ह्यान्डसम छ भन्नुहुन्छ त्यसरी।
ल एकजनालाई मात्रै भन्नुभएको छ आज,
हजुर।
ह्यान्डसम को भन्नुहुन्छ? अब अलिकति नराम्रो चाहिँ को भन्नुहुन्छ, त्यही अनुसार बनाउनु न।
हुन्छ।
कहाँबाट थियो? ल कसैले मानिलियो।
एउटा फोन दिनु त फोन। ओइ ओइ हेरे तेरो दाइले
ए त्यस्ता मलाई त्यस्तो मलाई झन् कतिले गर्छन् त्यही कतिजनाले खोइ एक दुईजना त रहेछ नि, मलाई झन् 10-15वटीले लभ you भनेको छ नि।
हुन्छ नाटक। ए देखा न पहिला, एउटा देखा त लु हेरौँ।
तँलाई मेरो फेसबुक खोलेर देखाइदिउँ
पर्दैन पर्दैन, देखा न पहिला हेरौँ।
र पनि त तँभन्दा त मेरो त झन् कति छ कति छ, तँलाई भन्दा मलाई नै राम्रो भन्नुहुन्छ मम्मीले पनि।
एउटा देखा न, एउटा मात्रै, धेरै चाहिँदैन। त्यस्ता झारे पातीहरू यहाँ हेर्न, हेरेँ पहिला दाजुको।
भयो।
ए भनेपछि तपाईँहरूले अघि कुरा खोल्नु भएको छ होइन, गर्लफ्रेन्ड पनि हुनुहुन्छ, दुईजना गर्लफ्रेन्ड चाहिँ कहिलेकाहीँ झुकिनुहुन्छ पनि भनेर होइन, गर्लफ्रेन्डलाई के विषयमा चाहिँ झुक्याउनुहुन्छ त बढी मात्रामा?
बढी मात्रामा त्यही अब चिन्ने भनेको चाहिँ डिम्पलले चिन्नुहुन्छ। अब मतलब अब अर्कोसँग बोल्दाखेरि चाहिँ त्यसरी नहाँसिकन क्या, यसरी झुकाउँछौँ कोही बेला, अनि पुरा सक भइरहनुहुन्छ क्या।
ए
आज बोल्दै है भन्छ, अनि हामी जान्छौँ क्या, काम हुन्छ नि त प्रायः। बोल्दै आज केही फोन मेसेज आयो भने हेरेर रिप्लाई गर्दै भन्छौँ, कि त घरमा छैन भन्दै भन्छ, कि त आफै बोल्दै भन्छौँ त्यस्तै।
कि गेम खेलिरहेको छ भने अब उसले फोन उठाएन भने अर्कोमा गर्नुहुन्छ क्या, अनि राम त छैन काम गर्दैछ भनिदियो, के भनिदियो, ढाँटिदियो, त्यस्तै
अँ अँ
ए कहिलेकाहीँ
अँ
त्यसरी नै।
घुम्न जाने कुरामा, कहिलेकाहीँ भेट्ने कुरामा त्यस्तो झुक्किनु भएको छ कि छैन?
त्यस्तो प्रायः भेट हुँदैन, टाढा टाढै हुनुहुन्छ होइन, त्यस्तो भेट चाहिँ प्रायः भएको छैन।
त्यस्तो त छैन।
गर्लफ्रेन्डलाई भेट्दाखेरि त झुक्याउन सक्नुहुन्न होला, चिन्नुहुन्छ होला।
अँ चिन्नुहुन्छ।
चिन्नुहुन्छ
पछि अब एउटै घरमा बिहे भएर आयो भने त्यतिखेर पनि झुक्किने सिचुएसन क्रिएट हुन्छ कि, डराउनुहुन्न?
होइन, त्यस्तो झुकिने त डराउनु हुन्न होइन। अनि तर ऊ चाहिँ अलिक रिसा छ नि त, म तेरो दाइ भएको घरमा त बस्दै बस्दिनँ अब यस्तो खालको होइन गफ गफहरू।
ए भनेपछि अहिलेदेखि छुट्याउन खोज्दै हुनुहुन्छ गर्लफ्रेन्डले,
त्यस्तो त्यस्तै कुरा हुन्छ।
त्यस्तोमा रिस उठ्दैन त?
त्यस्तो झन् हाँसो लाग्छ होइन, मजाकमा त्यस्तै।
कमेडी कमेडी हुन्छ।
कमेडी गर्नुभएको।
त्यस्तो तेरो दाइ यस्तो रिसा छ म त बस्न सक्दिनँ हो यस्तै यस्तै कुरा हुन्छ।
ए
रिसाएको छ म त्यस्तो उयो गर्न सक्दिनँ, त्यस्तै त्यस्तै।
अमूल्य समयको लागि thank you very much है त।
हस्, धन्यवाद।
नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।